सुदूरपश्चिममा सम्भावित विपदको समयमा उद्धार गर्न ठूलो संख्यामा प्रहरी युनिटलाई हाई अलर्टमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र प्रहरी चौकीमा कार्यरत प्रहरी जनशक्ति तत्काल परिचालन हुने गरेर तैनाथ गरिएको हो। वर्षादका कारण आउन सक्ने बाढी, पहिरो र सडक अवरुद्ध जस्ता घटनामा तत्काल सहयोग पुर्याउन प्रहरी जनशक्ति परिचालन गरिएको हो। सडक खुलाउन र उद्धारमा खटिन सुदूरपश्चिममा 1150 प्रहरी खटाइएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिममा 3 दिनदेखि पानी परिरहेकाले पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण भीमदत्त राजमार्गको विभिन्न स्थानमा पहिरो गएको छ भने डडेलधुरा दिपायल केआई सिंह राजमार्गको रडुवामा पहिरो खसेको छ। यस्तै दार्चुला सदरमुकाम जोड्ने सडक खण्डको शैल्यशेखर मालिकार्जुनको सिमाना नजिक पनेबाजमा पहिरो गएको छ। खोडपे बझाङ जयपृथ्वी राजमार्ग भने पहिरोको कारण अवरुद्ध भएको छ। यसैगरी साफे बगर मार्तडी सडकमा पनि पहिरो गएर सडक सञ्चालनमा समस्या भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक दिल्लीराज विष्ट।
खोड्पे बझाङ खण्ड दुई तीन ठाउँमा पहिरो गएर अवरुद्ध छ। अब त्यो खुलाउने काम भइरहेछ। हिजोदेखि नै खुलाउँदै अनि बन्दाउँदै खुलाउँदै बन्दाउँदै भइरहेछ। अनि त्यस्तै साफे मार्तडी बाजुराको खण्ड चाहिँ त्यो बिचमा पहिरो गइरहेछ त्यो पनि, अनि त्यसलाई पनि खुलाउँदै गरिरहेछौँ र अझ पहिरो जाँदै बन्दाउँदै गइरहेछ त्यो पनि। अनि तेस्रो दार्चुलाको चाहिँ शैल्यशेखर र मालिकार्जुनको त्यो बिचमा चाहिँ पनेबाज भन्ने ठाउँमा त्यो पहिरो गएर त्यो पनि भत्किँदै फेरि बनाउँदै गरिरहेछौँ त्यसलाई पनि।
राजमार्गमा खसेको पहिरो पन्छाउने र सडक यातायात सुचारू गर्न प्रभावित क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। लगातारको वर्षाले जयपृथ्वी राजमार्ग पहिरोका कारण बझाङ जिल्लामा यातायात अवरुद्ध भएको छ। यस्तै साफेबगर मार्तडी सडक खण्ड पनि पहिरोले अवरुद्ध छ। केआईसिंह राजमार्ग अन्तर्गत रडुवामा पहिरोको कारण पटक पटक राजमार्ग अवरुद्ध भइरहेको छ भने प्रहरीले खुलाउने काम गरिरहेको छ। बझाङ र बाजुरामा भने सडक अवरुद्ध हुँदा आवागमन नै बन्द हुन पुगेको छ।
त्यो रडुवामा पहिले चाहिँ बिग्रिएको भत्किएको ठाउँमा फेरि पुनर्निर्माण भइसकेपछि माथिबाट अलिअलि अलिअलि आइरहेछ र त्यसलाई पनि बनाउने काम भइरहेछ। आवागमन नै रोकिएको भने त बझाङ खण्डमा रोकिएको छ र अनि बाजुरा खण्डमा रोकिएको छ, अरू त त्यो चाहिँ खुलाउने काम चाहिँ भइरहेछ।
राजमार्ग अवरुद्ध हुँदा प्रहरीले स्थानीय तह र अन्य सरकारी निकायका डोजर र एक्सकाभेटर लगाएर सडक खुलाउने काम गर्दै आएको छ। प्रदेशभर सबै प्रहरी युनिटमा उच्च सतर्कता अपनाउन निर्देशन दिइएको छ भने कैलाली र कञ्चनपुरमा बाढी आउँदा हुने डुबानलाई मध्यनजर गरेर कर्णाली र महाकाली नदीको पानीको बहावको प्रहरीले निगरानी गरिरहेको छ। फेरि एकपटक प्रदेश प्रहरी प्रवक्ता विष्ट।
तिनै जिल्लामा हाम्रो स्ट्यान्ड बाई टोलीहरू छन्। कुनै घटना घट्ने बित्तिकै चाहिँ हाम्रो सबै इकाइहरू यी प्रकार स्तरसम्म चाहिँ जनशक्ति हाम्रो इन्ट्याक्ट राखेका छौँ। र अनि अर्को चाहिँ कुरो के छ भने त्यो उसमा एक्सकाभेटर डोजरहरू अब सरकारी निकायका अथवा स्थानीय तहका निजी आवश्यकता अनुसार हाइवे बन्द हुन नदिने हाम्रो पहिलो गाथा छ भने अनि दोस्रो प्राथमिकमा चाहिँ भित्री खण्डहरू पनि सम्भव भएसम्म त्यसलाई पनि खोल्न स्थानीय तहसँग समन्वय गरेर उहाँहरूकै चाहिँ डोजरहरू एक्सकाभेटरहरू प्रयोग गरेर त्यो खुलाउने काम चाहिँ अहिलेसम्म चाहिँ गरिरहेको छ। प्रदेशमा 1150 जना स्ट्यान्ड बाई चाहिँ राखिएको छ।
नेपाल प्रहरीले सशस्त्र प्रहरी बल र नेपाली सेनासँग समेत मिलेर काम गर्न समन्वय गरिरहेको छ। सुदूरपश्चिममा विपदको सामना गर्न 1150 प्रहरी तैनाथ गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।